अँध्यारोसँग जिवनका सुख दुःख साट्नेहरुका लागि एउटा रेडियो संगीत सरोवर।
संगीत सरोवर। आत्मीय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवरको 509औं श्रृङ्खला सुनाउँदै। मेरी सुन्नु, मेरी लाठी, यति बेला तिमी कविताका अन्तिम हरफहरू टुङ्ग्याउँदै होली हो। हरेक पटक सृजनालाई कागजमा उतारेपछि पहिलो पाठक बन्ने अवसरबाट म विगत 1.5 दशकदेखि वञ्चित छु। कविताको आधारभूत उपभोक्तालाई तिमीले बहसमा उतार्थ्यौ। लौ भन सरोवर, यसलाई फलाना कार्यक्रममा सुनाउनु छ, ढिस्काना पत्रिकामा छाप्न पठाउनु छ, कस्तो छ, के पुगेन, कहाँनिर सच्याउनु पर्छ, थुप्रै थुप्रै जिम्मेवारी र अधिकारहरू दिएर। सरू, भोलि लोकतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममा आज लेख्दै गरेको कविता वाचन हुने होला, होइन त? मलाई माफ गर मेरी रानी, यस वर्षको लोकतन्त्र दिवसमा पनि म तिम्रो कविताको पहिलो पाठक बन्न सक्दिनँ। बरु लोकतन्त्रमाथिका सबै खालका भ्रम विरुद्ध तिम्रो कविताले फेरि एउटा फरक चेतना बोलोस्। लोकतन्त्र पछिको समयलाई शून्य प्रगति भनेर व्याख्या गर्नेहरूलाई खबरदारी गरोस्। जनताको यो अहम आर्जन फेरि फर्काएर लैजाने चेष्टा बोकेर हिँड्नेहरूका विरुद्ध धावा बोलोस्। समयको सही समीक्षा गरोस् सरू तिम्रो कविताले। आशा र सम्भावना प्रस्तुत गरोस्। जनजनलाई कर्तव्य सम्झाओस्। मलाई थाहा छ, लोकतन्त्रका यी सबै अन्तर्वस्तु अटाएको तिम्रो कविताले सघन स्याबासी पाउनेछ। तैपनि त्यो उपस्थितिको दर्शक भएर ताली बजाने अवसरबाट वञ्चित हुँदैछु रानी। राजधानी काठमाडौँबाटै तिमीलाई लोकतन्त्र दिवस 2071 को हार्दिक मंगलमय शुभकामना सरू। कविता प्रतियोगितामा उता घरका बा आमा जस्तै यता घरका बा आमालाई पनि लैजान नछुटाउनु हुन्छ? हुन्छ भन न लाठी, हुन्छ भन। सरू तिमी भन्थ्यौ, ए सरोवर, मेरो कवितामाथि आफ्नो धारणा राख न प्लिज। कस्तो लाग्यो तिमीलाई? तिमीले यसो भनेपछि अप्ठ्यारेको चेपबाट म मुस्किल मान्दै बोल्थेँ, सरू, तिम्रो सृजना स्वयंमा एउटा पूर्ण दृष्टिकोण हो। यसमा थपमाथि थप दृष्टिकोण वा धारणा भरेर सृजनालाई ब्रह्मको ऊँट बनाउन हुँदैन है। म यसो भन्थेँ। तिम्रो थप प्रतिक्रिया आउँथ्यो, सरोवर, कुनै पनि विषयमाथि बिर्को लगाउन हुँदैन क्या? बहस र छलफल गर्ने ठाउँ छाट्नुपर्छ। यदि सृजनामाथि बहस गर्ने सीमा समाप्त भयो भने त्यस दिन सृजनाको पनि मृत्यु हुन्छ क्या? मैले जिज्ञासा पोखेको थिएँ। यसहरू होइन, हरेक मान्छेले एउटा कुरामा आफ्नो धारणा राख्दै जान्छन् र यसरी थुप्रै दृष्टिकोण राख्दै जाने हो भने कुनलाई सही मान्ने? यो त झन्झट होइन र सरू। कस्तो बुद्धु तिमी त सरोवर। विचारमा विविधता आयो नै, विचारमा विविधता आउनु नै त्यसले फेरि नयाँ सृजनाको, नयाँ विषयको, नयाँ बहसको आवश्यकता जन्माउँछ। समाजको अग्रगामी पथ भनेकै यस्तै विविध र नयाँ धारणाहरू नै हुन् नि। सृजना कुनै शासकको सनक जस्तो निरङ्कुश कहाँ हुन सक्छ र सरोवर? अनि तिमी अन्त्यमा मिठो शैलीमा बोल्थ्यौ, बुझ्यौ त लाटा? मैले बुझे जस्तै गर्दै टाउको हल्लाएको थिएँ, तर केही बोल्न सकेको थिइनँ। कवितामाथिको तिम्रो धारणाले आजको लोकतन्त्रको अर्थ र अन्तर्वस्तु बोकेको रहेछ सरू। जब मैले तिम्रो कुरा प्रष्ट बुझेँ, यति बेला थुप्रै प्रतिक्रिया, थुप्रै धारणा, विचार र बहस गर्ने रहर उर्लेर आएका छन्। तर के गर्नु, सामुन्यमा तिमी छैनौ सरू। तर पनि लोकतन्त्र दिवस मनाउन एउटा रात बाँकी छ। भोलि बिहान उठेर सबैभन्दा पहिले झ्यालबाट बाहिर हेर्नु। पारेको डिलमा अनार, अम्बा, नासपाती, अनि आँपका रुखमा थुप्रै चराहरूले आफ्नै धुनहरू बोलिरहेका हुनेछन्। सबैले बिना थुन्चेक अभिव्यक्त हुन पाउने त्यो बिहानी हो लोकतन्त्र। विविध खाले चराहरू कसैले कसैको मुख थुनिरहेका हुने छैनन्, कुनैले पनि हाँगाबाट अर्कालाई खसालिरहेका हुने छैनन्। त्यो हो समावेशी समाज। ती डाली लता लहरामा चराको सुशीले सुनेर सरोवरले सम्झनु, सृजना कार्कीले झैँ। सरू, दुर्गालाल श्रेष्ठको रचनालाई न्यू वज्राचार्यको संगीतमा तिम्रै सङ्गीत सृजना कार्कीको स्वर सुनाउँदैछु। यसहरू गीत सकिने बित्तिकै पत्रको अर्को मेलोमा बोलाउन आउला नि, हुन्छ? ल त गीत सुन।
लहराको सुसेलीले मेरै मनको भाका बोल्छ, जता हेरौँ उतैतिर सपनाले आँखा खोल्छ, सम्झन्छ मन यो बेला तिमीलाई, तिमीलाई। तिमीलाई हेर्न मैले आँखै खोल्नु पर्ने किन, तिमीलाई हेर्न मैले आँखै खोल्नु पर्ने किन, जहिले तिमीलाई देखुला त्यही हो मेरो मर्ने दिन, मुटुभित्रै टाँसिसके तिमीलाई, तिमीलाई। अहिले जहाँ हेरे पनि कहाँ छैनौ तिमी यहाँ, अहिले जहाँ हेरे पनि कहाँ छैनौ तिमी यहाँ, संसारै सायद नहोला तिमी जहाँ हुन्नौ त्यहाँ, आफू देख्न हेर्छु म तिमीलाई, तिमीलाई। लहराको सुसेलीले मेरै मनको भाका बोल्छ, जता हेरौँ उतैतिर सपनाले आँखा खोल्छ, सम्झन्छ मन यो बेला तिमीलाई, तिमीलाई।
सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 509औं श्रृङ्खला पढेर सुनाउँदै।
यति बेला सिरानीमा तिमी रेडियो राखेर आफ्ना प्यारालाई सुनिरहेकी हौली, होइन त? तर पत्र वाचन सकेपछि चाहिँ भोलिको कवितालाई पूरा गरेर मात्र निदाउनु है, किनभने लोकतन्त्रवादीहरूले कुनै पनि काम अधुरो छाड्दैनन् नि, छाड्छन् र? ल, तिमीले नै त बढीभन्दा बढी व्याख्या गर्ने गरेको यस सिद्धान्तको सम्मान तिमीबाटै हुने अपेक्षा गरेको छु क्या मैले। सशस्त्र द्वन्द्वको समयमा गाउँबाट विस्थापित भएपछि तिमीले सुनाएका, बताएका र सिकाएका धेरै सिद्धान्त र आदर्शहरू मेरो जिन्दगी हाँक्ने इन्धन भएका छन् सरू। जीवनको आदर्श समाप्त भएको दिन यो देह त थन्किनेछ केवल समाजको बोझ बनेर। अहिले पनि सम्झिन्छु, मैले गाउँमा छाडेर आएको घर सम्हाल्ने तिमी त्यहाँ नभइदिएको भए र मलाई सम्हाल्ने र विचलित हुनबाट जोगाउने तिम्रा आदर्श र मार्गदर्शन नभइदिएको भए न म यहाँ मै हुन्थे, न उता मेरो घर घरकै रूपमा रहन्थ्यो। सरू यति बेला गौरव गुरुङले आफ्नो पहिलो एल्बम गौरवमा श्रवण मुकारुङका शब्दहरू गाउनुभएको सम्झँदैछु। संगीतकार पारस मुकारुङका सरल धुनहरू बग्दैछन् हृदयभित्रभित्रै। सरोवर सुनाउनु न त लाटा भन्दै हौली। गौरवको स्वर सुन्ने तिम्रो रहर पनि आजकै रेडियो चिठीमा पूरा गरौँला सरू। हुन्छ नि, मेरो जिन्दगी तिमीसँगको असहमति भएर कहाँ पो एक्लै हिँड्न मानेको छ र प्यारी? तैपनि लोकतन्त्र दिवसको संघारमा व्यक्तिगत स्वतन्त्रता र विचारको सम्मानको साझा स्वार्थ र सहमतिको कुराले मन छपक्क भिजेको छ। मेरो जीवनमा तिमी छेउ र पो म यति विघ्न सिंचित र यति विघ्न आबादी छु सरू। तथापि गाउँ छाड्नु अघिको समयमा हामीबीच एउटा मात्र कुराको छिनोफानो हुन बाँकी थियो। तिमीले भनेकी थियौ, बस्तीलाई अप्ठ्यारो छ, द्वन्द्वको मार यहाँ बस्ने सबैले समान बेहोरेका छन्। तिमीले मात्रै गाउँ छाड्ने निर्णय गर्यौ भने त्यो जन्मेको ठाउँप्रतिको धोका हुनेछ सरोवर। इतिहासमा तिम्रो नाम भौराको रूपमा लेखिनेछ मेरो राजा। मैले भनेको थिएँ, द्वन्द्वबाट शिथिल बस्तीलाई फेरि शान्ति र विकाससम्म पुर्याउन मैले पनि त बाँच्नु पर्यो नि सरू। यदि म सिद्धिएँ भने समाप्तिको इतिहास लेखेर के पो हुन्छ र मेरी रानी? मेरो धारणामाथि तिम्रो शीघ्र टिप्पणी थियो, सरोवर तिमी स्वार्थी बन्न पाउँदिनौ। मैले अडान राखेको थिएँ, सरू, मानव जीवनको सुरक्षा सबैभन्दा प्राथमिकतामा पर्छ। आफू जित्न अर्कालाई दबाउनु हुँदैन भन्ने कुरामा हामी सचेत थियौँ। विचार र बहस विवादभन्दा माथि हुन्छ भन्ने मान्यता थियो। अरूको विचारको सम्मान गर्न सकेनौँ भने विवाद बढ्छ। द्वन्द्व र विद्रोहको जरो भनेकै अर्काको विचार र अस्तित्वको सम्मान गर्न नसक्नु हो। तर निष्कर्षमा पुग्न अगावै मेरो हातमा विद्रोही पक्षको पत्र आइसकेको थियो सरू। लेखिएको थियो, जनताको मुक्तिको लागि क्रान्तिमा सहभागी हुनु एउटा ऐतिहासिक अवसर हो। यो महान मोर्चामा तपाईँ जस्तो वैचारिक व्यक्तिको आवश्यकता छ। तपाईँलाई लिन कमरेडहरू आउनुहुनेछ। आशा छ तपाईँको प्रस्थान र तपाईँको आगमन सुखद हुनेछ। त्यही दिन द्वन्द्वरत सुरक्षाकर्मीले घरैमा आएर उर्दी सुनाएका थिए, सरू, हामी जुनसुकै बेला हाजिरी उठाउन आउनेछौँ। सरोवरजी, तपाईँ घरमै हुनुपर्नेछ। सरू, विद्रोही पक्षको पत्र र सरकारी सुरक्षाकर्मीको उर्दी दुई मध्येमा एकको मात्रै पालना गर्नु घातक थियो, वा दुवैको पालना नभएमा पनि धरपकड, अपहरण, मुद्दा, पक्राउ, यातना, बेपत्ता, सफाया वा इन्काउन्टर यीमध्ये एक निश्चित थियो। मैले तेस्रो विकल्प रोजेर सहर भागेर आएँ। तिमीले सहमति जनाएरै मैले गाउँ छाडेको साँझ तल भन्ज्याङसम्म पुर्याउन आएकी थियौ। तिमीले छुट्टिएर पर आइपुग्दासम्म पनि आँसु झार्दै भनेकी थियौ, चिठी लेख्नु है। अफसोस, उलाग घरहरू जलेका थिए। सहर आइपुगेपछि तिमीले भनेको सम्झे, सरोवर, संसार विकल्प रहित हुँदैन। हरेक कुराको तेस्रो विकल्प पहिल्याउन सक्नेले नै जित हात पार्छ। कहिलेकाहीँ म भित्रको अहमवादी पुरुष तिमीसँग हार्थ्यो सरू र भन्थ्यो, होइन, केटी मान्छे भएर पनि कति राम्रा राम्रा कुरा जाने कि यो सरूले। तैपनि म तिम्रो विचारबाट पूर्ण रूपमा प्रभावित थिएँ सरू। त्यसपछि हरेक बुधबारको रात बस्ती निदाउने तर्खर गर्दा म तिमीसँगै हुन थालेँ। कुनै कुराको विकास र विस्तार गराउन चाहने हो भने शान्ति आवश्यक हुन्छ शान्ति कायम गर्न आपसमा प्रेम, सद्भाव र माया हुनुपर्छ र प्रेम प्राप्त गर्न एकले अर्काको विचारको सम्मान गर्नुपर्छ। एक व्यक्तिले अर्का व्यक्तिको, एक समूहले अर्काको, एक जातिले अर्का जातिको विचारको सम्मान। सरोवरको रेडियो पत्र यही विचारबाट निर्देशित भयो सरू। सकारात्मक सोच, आशावादी जीवनशैली, प्रेम, शान्ति र अस्तित्वको सम्मानको पक्षमा मैले लेखिरहेँ। आज समेत गरी 509 पटक रेडियो नेपालको यो माइक्रोफोनको अगाडि आइसकेको छु। तैपनि मैले तिम्रो विचारको सम्मान गर्न सिके कहिले? तिमी विवाहपूर्व पनि घरिघरि मेरो आँगन पुग्छौ र चोटा कोठा डुल्छौ। तिमी छौ र पो सन्तानसँगको लामो बिछोडमा पनि मेरो आमाको आँगनी फूलहरू विहीन भएको छैन। साँच्चै सरू, गौरव गुरुङले गाउनुभए जस्तै तिमी नभएको भए त्यो घर कहाँ हुन्थ्यो र? लाठी, अब त त्यो घर तिम्रै हुनुपर्छ है, हुनुपर्छ है, हुनुपर्छ है।
तिमी नभए यो घर घर कहाँ हुन्थ्यो? तिमी नभए यो घर घर कहाँ हुन्थ्यो? पानी झरीले हुरी बतासले, पानी झरीले हुरी बतासले भत्कियो कि भन्ने सधैँ डर हुन्थ्यो। भत्कियो कि भन्ने सधैँ डर हुन्थ्यो। तिमी नभए यो घर घर कहाँ हुन्थ्यो? तिमी छौ र पो आँगनीमा फुल सधैँ फुल्छ। तिमी छौ र पो आँगनीमा फुल सधैँ फुल्छ। माया ममता सानो सम्बन्ध सुबास भई डुल्छ, सुबास भई डुल्छ। तिमी नभए यो घर घर कहाँ हुन्थ्यो? तिमी छौ र पो यो मुटुको ढुकढुकियो चल्छ। तिमी छौ र पो यो मुटुको ढुकढुकियो चल्छ। मिठो सपना बोकी आँखामा दियो सधैँ बल्छ, दियो सधैँ बल्छ। तिमी नभए यो घर घर कहाँ हुन्थ्यो? पानी झरीले हुरी बतासले, पानी झरीले हुरी बतासले भत्कियो कि भन्ने सधैँ डर हुन्थ्यो। भत्कियो कि भन्ने सधैँ।
हुन्थ्यो। तिमी नभए त्यो घर घर कहाँ हुन्थ्यो।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 509औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै www.radionepal.gov.np radio नेपालको यो वेबसाइट मार्फत संगीत सरोवर विश्वका कुना कुनाबाट लाइभ सुन्नुहुने कतिपय शुभचिन्तकहरूले खबर लेख्नुहुन्छ। सरोवरजी, अब त संविधान बन्छ रे, तपाईँ पनि गाउँमा जानुहुन्छ। सरोजीलाई भेटेपछि रेडियो चिठी लेख्ने र सुनाउने क्रम बन्द हुने होला। प्रत्येक बुधबारको रात 9:30 बजे संगीत सरोवर सुनेर मात्रै निदाउने बानी परिसक्यो। हामीले कसरी मन बुझाउने होला है? सरू के जवाब दिने होला यस्तो बेलामा? हो त नि, मलाई जवाब खोज्न गाह्रो पर्छ। शुभचिन्तकहरू सरू सरोवरलाई सदा सुन्न चाहन्छन्, तैपनि मैले यस्तो उत्तर लेखेर पठाउने गरेको छु। आत्मीय शुभचिन्तकहरू, संविधान घोषणा गरेकै दिन मैले गाउँ फर्कने बस समात्नै पर्छ। मेरी सरू वर्षौंदेखि कुरिराखेकी छे। संक्रमणको आयु लम्बिँदा मैले पनि फर्कने बाचाको नवीकरण गर्दै सहर बसिरहेको छु। यसले दुवै मनमा बेचैनी बढाउँछ। यसरी भाका सारिरहँदा भोलि प्रेम गर्नेहरूको प्रतिज्ञालाई मान्छेले फितौलो ठान्नेछन्। अनि सरू, मैले यसो पनि भनेको छु, साथीहरू, म गाउँ फर्केपछि हामीले निरन्तर मायाका कुरा गर्ने व्यवस्थाबारे सोचौँला। कसरी हामी नजिक रहिरहन सकौँ, यो भूगोललाई भावनाले कसरी तुन्न सकौँ। सम्पर्कबाट, सम्बोधनबाट कोही पनि नछुटुन्। लौ त सरू, गायक दीपक खरेलको स्वर तथा दीपक जङ्गमको सङ्गीतमा आफ्ना यही आशाहरू राख्दै रेडियो चिठी सङ्गीत सरोवरको 509औं श्रृङ्खला सुनाउने क्रमलाई आजलाई बिट मार्छु। ए साँच्ची, हाम्रो सम्बोधनबाट, सम्पर्कबाट कोही नछुटुन् त भने रेडियो पत्र सङ्गीत सरोवर प्रत्यक्ष सुन्न नसक्ने हाम्रा शुभचिन्तकहरूले www.sangeetsarovar.com SANGEET Sangeet SAROWAR Sarowar sangeetsarovar.com बाट फुर्सदको समयमा डाउनलोड गरेर सुन्न सकिन्छ भन्ने जानकारी पनि राखेर बिदा हुन हुन्न? लौ त बाई सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।
बिहानीको सिरेटोमा तिमीलाई भेट्न आउला, अब प्रिय बाँकी जीवन तिमीसँगै बिताउला। हो बिहानीको सिरेटोमा तिमीलाई भेट्न आउला, अब प्रिय बाँकी जीवन तिमीसँगै।
बिताउला हो बिहानीको सिरेटोमा। सँगसँगै बस्दा अधरले अधरलाई लुट्न खोज्छ, सँगसँगै बस्दा अधरले अधरलाई लुट्न खोज्छ। कहिले काहीँ त्यसै भौतारिँदा दिल पनि छुट्न सक्छ। बिहानीको सिरेटोमा तिमीसँगै सधैँ सधैँ नै एकान्तमा बसौँ भन्छु, तिमीसँगै सधैँ सधैँ नै एकान्तमा बसौँ भन्छु। तिम्रो मेरो साइनोलाई मुटुभित्रै कसो भन्छु। बिहानीको सिरेटोमा तिमीलाई भेट्न आउला अब प्रिय बाँकी जीवन तिमीसँगै बिताउला हो बिहानीको सिरेटोमा।